हरि ओम, हरि ओम, हरि ओम। आदरणीय सम्पूर्ण भक्त सज्जनवृन्द, यहाँहरू सबैलाई प्रणाम। वास्तवमा हामीले जस्तो जीवनमा कर्म गर्छौँ त्यस्तै फल प्राप्त हुन्छ। यदि सत्कर्म गर्यौँ भने सत्फल प्राप्त हुन्छ, दुष्कर्म गर्यौँ भने दुष्कर्म फल प्राप्त हुन्छ। हाम्रा विभिन्न शास्त्रहरूले पनि यही उल्लेख गरेका छन् र भन्ने गरिन्छ, गलत कर्म गर्नेहरू या सत्कर्म गर्नेहरू त्यो कर्म सञ्चित हुँदै अर्को जुनीमा भोग्नु पर्दछ। शास्त्रले भनेका यी कुराहरू असत्य होइनन्, तर भक्त महानुभावहरू बुझ्नुपर्ने के हुन्छ भने त्यति मात्र होइन, जो साना साना असत्कर्महरू छन्, साना साना सत्कर्महरू छन्, ती सञ्चय हुँदै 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 गएर अर्को जुनीमा भोग्नुपर्छ, यो सत्य हो। तर जसले असाध्य असत्य कर्महरू गर्छ अति धेरै, र जसले धेरै सत्य कर्महरू गर्छ, सत्कर्महरू गर्छ, उसले अर्को जुनी कुर्न पर्दैन, यही जुनीमा नै भोग्नै पर्दछ, अहिले नै भोग्नुपर्छ। यसै सन्दर्भमा तपाईहरूलाई म एउटा सानो दृष्टान्त निवेदन गर्न गइरहेको छु। जब व्यक्तिले असत्कर्म गर्छ वा सत्कर्म गर्छ भने त्यो कुर्न पर्दैन, अहिले भोग्नुपर्छ भन्ने प्रमाणसहितको एउटा दृष्टान्त म यहाँहरू समक्ष पेश गर्दैछु। एउटा उद्योग थियो, त्यो उद्योगमा एउटा व्यापारी थिए, उद्योगपति थिए। त्यो उद्योगपतिको आफ्नो लगानीमा विशाल उद्योग सञ्चालन गरेका थिए र त्यहाँ धेरै उनका कर्मचारीहरू थिए र ती धेरै कर्मचारीहरूमा तह तहका कर्मचारीहरू हुने गर्दछन्। त्यहाँ सुरक्षा गार्डदेखि लिएर एकाउन्ट हेर्ने, आय व्यय हेर्ने, ती कर्मचारीको साथसाथै उत्पादन गर्ने, काम गर्नेदेखि लिएर त्यो व्यवस्थापनलाई हेर्ने व्यवस्थापक पनि त्यहाँ रहेका हुन्छन्। त त्यो उद्योगमा अत्यन्त शालीन, कर्मठ, योग्य एउटा व्यवस्थापक थिए, जुन व्यवस्थापकले आफ्नो काम निरन्तर गरिरहन्थे, कतै उनको त्रुटि हुँदैन थियो। हुन त मान्छेकोबाट नै त्रुटि हुन्छन्, तर त्यहाँ उनले खासै त्यस्ता त्रुटिहरू उनका देखिँदैन थिए। एक दिनको घटना यस्तो हुन जान्छ, त्यो उद्योगपति बाहिरबाट अब कुन तनावमा आए, कहाँ कसले के गरिदियो, सिधै उद्योगमा आएर उनी यसरी उनको दिमाग घुम्यो, यति आवेशमा आए, बिना गल्ती व्यवस्थापकलाई उनले एक चड्कन लगाइदिए। बिचरा व्यवस्थापकले प्रत्युत्तर गरौँ, भोलिदेखिबाट रोजीरोटी समाप्त हुन्छ, फेरि जागिर जान्छ। उनले मनमनमै विचार गरे, मैले कुनै गल्ती गरेकै छैन, तर मैले सजाय किन पाएँ? उनी पनि यसरी बडा चिन्तित भए एकछिन। अब समय आयो, छुट्टी हुने बेला भयो, उनी घरतर्फ फर्किँदै थिए, त्यो सोच्दै थिए। त्यो सोच्दा सोच्दै हेर्नुहोस्, यो गलत भाइब्रेसन जब हाम्रो साथमा कहीँबाट टच हुन्छ या प्रवेश गर्छ भने हाम्रो मस्तिष्क पनि बिग्रेर जान्छ। अब उनको त्यो गलत भाइब्रेसन व्यवस्थापकमा आयो, अनि व्यवस्थापक पनि त्यस्ता थिएनन्, तर कुशल थिए, सुशील थिए, सहनशील थिए। तर बिचमा सोच्दै सोच्दै आउँदै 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 गर्दै गर्दा उनलाई पनि रिस उठ्यो।
घरमा आए। घरमा आइसकेपछि अब यस्तो रिस उठ्यो, बिना गल्ती फेरि उनले पनि श्रीमतीलाई एक चड्कन लगाइदिए। श्रीमतीले विचार गरिन्, मैले त केही गल्ती गरेकी नै छैन, मैले पानी टक्राउनको लागि तयार भएकै थिएँ, चिया पानी खाजा नास्ताको लागि मैले व्यवस्था मिलाउँदै थिएँ, मलाई किन कुट्नुभयो? अब उनी पनि प्रतिशोध श्रीमानसित गर्न त सक्दैन थिए। अब उनलाई पनि भित्रमा त्यो सर्यो, त्यो उताको रोग जसरी उद्योगपतिको रोग यता व्यवस्थापकलाई आयो, व्यवस्थापकको रोग पनि अब त्यही श्रीमतीलाई पनि आयो। र आइसकेपछि उनी पनि एकदमै मरुमुरिँदै बाहिर निस्किन्। दुईटा साना साना बच्चाहरू आफ्नो गृह कार्य समाप्त गरिसकेपछि उनीहरू खेलिरहेका थिए। अब उनी पनि बाहिर निस्केर आएर पट्टापट्टी छोराछोरीलाई कुट्न थाले। उनीहरू भन्छन्, हामीले कुनै गल्ती गरेकै छैनौँ, पिटाइ किन खायौँ? हाम्रो गृह कार्य समाप्त गऱ्यौँ, खेल्नुपर्ने हाम्रो अधिकार पनि कुरोको पनि हो, खेल्नु त पर्यो, हामीले पिटाइ किन खायौँ? अब उनीहरूमा पनि त्यो रोग सर्यो। र त्यसपछि त्यहाँ आडामा एउटा कुकुर बसेको थियो, पाल्तु कुकुरको घरको। उनीहरू ती दुईजनाले पट्टापट त्यो कुकुरलाई पनि पिट्न थाले। अब बिचरा त्यो कुकुर यसरी कुइँ कुइँ उयो गर्दै यसरी कराउँदै कराउँदै त्यो गेटबाट निस्क्यो, भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो, कहाँ? जहाँ उद्योगपतिको घर थियो त्यहाँभित्र बस्छ। उद्योगपति ठिक बाहिर पिँढीमा बरन्डामा आएर बसेका हुन्छन्, तल नै गेट नेर उहाँ गएर च्याप्प समातेर उनले यसरी टोकिदियो, ऊ त्यहाँबाट टोकेर भाग्यो। उद्योगपति छक परे। त्यतिन्जेलसम्म उनको रिस पनि मरिसकेको थियो। उनी आफ्नो ठाउँमा थिए अनि सम्झे, यो कुकुर कसको? कहिलेकाहीँ उनको घरमा आउँदा देखेका थिए, चिनेका थिए त्यो कुकुरलाई। हो, यो त व्यवस्थापकको कुकुर हो। उनले आफ्नो गल्ती महसुस गर्दै भने, वास्तवमा व्यक्तिले जस्तो कर्म गर्छ त्यसको फल तुरुन्तै भोग्न पर्दो रहेछ। मैले गरेको कर्म जुन थियो त्यो गलत थियो, उनको गल्ती थिएन। आज जसले गर्दाखेरि अब त्यसको सजाय मलाई त्यो व्यवस्थापकले दिन सक्दैन थियो, तर आज यो प्राणीले भए पनि आएर मलाई दियो। त्यसकारण व्यक्तिले गरेका कुकर्मको फल, शुभ कर्मको फल अर्को जुनी होइन, अहिले नै भोग्नु पर्दो रहेछ भन्दै उनको चेतना खुल्यो। त यसले के सङ्केत गर्दछ भने वास्तवमा हामीले कसैले देखेका छैनन्, हामीले अहिले भोग्नु पर्दैन, हामीलाई के हुन्छ र मलाई के हुन्छ भनेर कसैले सोच्न पर्दैन। व्यक्तिले जस्तो कर्म गर्छ त्यसको फल तुरुन्तै मिल्छ, भोग्नै पर्छ, अरूले भोग्न पर्दैन, आफै भोग्नुपर्छ, घुमी घुमी भोग्नुपर्छ। जसरी त्यो कुकुर दौडी दौडी गएर उनले गरेको कुकर्मको फल तुरुन्त उसको प्रत्युत्तर उसले दियो, त्यसै गरी हामीले पनि आफ्नो जीवनमा शुभ कर्म गरौँ, राम्रो कर्म गरौँ, नराम्रो कर्म कसैलाई कसैप्रति नगरौँ। यही यहाँहरूलाई यो दृष्टान्तको सन्देशका साथ हरिओम।